सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपास्त्रीपरिवेष्टितो विजयते गोपालचूडामणि। अस्ति स्वस्थरुणीकराग्रविगलत्कल्पप्रसूनाप्लुतं वस्तु प्रस्तुतवेणुनादलहरे निर्वाणनिर्व्याकुलम्। स्रस्तस्रस्तनिबद्धनी विविलसद्गोपी सहस्रावृतम् आस्तन्यस्तन्तापवर्गमखिलोदारं किशोराकृति। लक्ष्मी नेत्रोत्पलश्री सततपरिचया देशसंवर्धमानो नाभीनालीकरिङ्खन्मधुकरपटली दत्तहस्तावलम्ब। अस्माकं सम्पदोघानविरलतुलसी धाम सञ्जात भूमा कालिन्दी कान्तिहारी कलयतु वपुषा कालिमा कैटभारे। अकारण करुणा वरुणालय भक्तवाचा कल्पतरु भगवान श्रीहरिका असीम अनुकम्पा आज हामी शिव महापुराणमा विराजमान भएका छौँ। शिव महापुराणको अत्यन्त दिव्य प्रसङ्ग रहेको छ। शिव महापुराणको त्यो दिव्य प्रसङ्गलाई हामीले श्रवण गरिरहेका छौँ। भगवान शिवका दिव्य लीलाहरू हामी श्रवण गरिरहेका छौँ। भगवान शिव परमात्मा माता पार्वती देवी अत्यन्तै दिव्य तपस्या गरेर बस्नुभएको छ भगवानलाई प्राप्त गर्न भनेर। पार्वती देवी तपस्या गरेर बस्नुभएको छ भगवान शिवलाई प्राप्त गर्न। अनि तिनै शिव परमात्मा पनि आज सतीका वियोगमा कैलाश पर्वतमा रहे तपस्या गरेर बसिरहनु भएको छ। ती भगवान शिव परमात्मा भगवानद्वारा अन्य लीलाहरू गर्नुहुन्छ। यता पार्वतीलाई लौ हुन्छ, म तिमीसँग प्रसन्न भएँ, बेहुलो बनेर आउनेछु भनेर आश्वासन दिएर भगवान शिव कैलाश पर्वततर्फ जानुभयो। पार्वती माता पनि हर्षितले गदगद हुँदै आफ्ना भवनमा बाबा आमासँग आउनुहुन्छ। उहाँलाई दिव्य स्वागतका साथमा भवनमा विराजमान गराइयो। माता पार्वती भवनमा बस्नु भएको छ। भगवान शिवले नि लीला गर्नुहुन्छ। कहिले आफै ब्राह्मणको रूप धारण गरेर आउनुभयो अनि ब्राह्मणका रूप धारण गरेर आएर भगवान शिव अनेक प्रकारले निन्दा गर्नुहुन्छ, शिवको निन्दा गर्नुहुन्छ, आफ्नै निन्दा गर्नुहुन्छ। अर्कै रूप धारण गरेर आएर त्यो शिवलाई तपाईँ छोरी नदिनुहोस् भनेर हिमालय पर्वतलाई भन्नुभयो। हेर्नुहोस्, तपाईँ जो शिवलाई छोरी दिन्छु भनिरहनु भएको छ, ती शिव त कस्ता भने विष भाङ धतुरो खाने, अथवा चाहिँ ती शिव कस्ता भने खरानी घस्ने अनि श्मशानमा बस्ने, त्यस्ता शिवलाई छोरी दिने तपाईँ मनबाट नै निकाल्नुहोस्, शिवलाई छोरी नदिनुहोस्, तपाईँकी छोरी नर्कमा पर्छिन् भनेर अनेक प्रकारले भन्नुभयो। यो सुनेर रिसाएका ती माता पिताहरूबाट विदा भएर जानुहुन्छ। फेरि अन्य देवताहरूलाई पठाउनु भयो। एक दिन त स्वयं भगवान शिव ब्राह्मणको भेष धारण गरेर आउनुभएछ अनि आएर हिमालय पर्वत र मेनकाका साथमा अनेक प्रकारले शिवको निन्दा गर्नुभयो। यो सुनेर मेनका माताले के भन्नुहुन्छ त भन्दा, हे पतिदेव, अब यहाँदेखि उपरान्त म छोरी दिन्न। किन दिन्न त भन्दा त्यो शिव यस्तो रहेछ, त्यस्तालाई छोरी दिन्न भनेर मेनका माताले निषेध गर्नुभयो। माता मेनका भन्नुहुन्छ छोरी नदिने है, छोरी नदिने। अब हामी यस्ता शिवलाई राम्रो वर खोजेर, उत्तम वर खोजेर हामी छोरी दिनुपर्छ, बिहे गर्नुपर्छ, ती शिवलाई नदिने। यदि तपाईँले छोरी दिनु नै हुन्छ भने, तपाईँलाई दिने नै इच्छा छ भने म तपाईँको घर छोडेर जङ्गलमा जान्छु, होइन त्यति पनि होइन भने त्यो छोरीलाई पनि घाँटीमा बोरीले बाँधेर घिसार्दै लगेर जङ्गलमा लडाइदिन्छु, तर शिवलाई छोरी दिनेवाला छैन भन्नुहुन्छ। न मन्यसे वचो चेन्मे मरिष्यामि न संशय, भक्ष्यामि च गृहं सद्यो भक्षयिष्यामि वा विषम्। अथवा घरै बसे भने पनि म विष खाएर मर्नेछु, तर शिवलाई छोरी दिनेवाला छैन। मेनका माता भन्नुहुन्छ।
हिमालय पर्वत कति तपस्या गरेर शिव प्राप्तिका निमित्त भनेर उहाँले छोरी शिवलाई दिन भनेर तपस्या गर्नुभयो। आज मेनका माता के भन्नुहुन्छ त भन्दा, हे पतिदेव, यदि तपाईँ छोरी तिनैलाई दिने विचार छ तपाईँले भने म बिना दिनुहोस्, म भने विष खाएर मर्नेछु, होइन भनेदेखि छोरीलाई नै मार्नेछु, झुन्डाएर मार्नेछु, अथवा जङ्गलमा लगेर कुवामा धक्का दिनेछु, इनारमा धक्का दिएर, नदीमा धक्का दिएर लडाएर त्यसलाई मारिदिनेछु, तर छोरी शिवलाई दिनेवाला छैन भनेर कोप भवनमा प्रवेश गर्नुभयो। अब भगवान शिव त कुरो बिगारेर आउनु भएको छ, ससुरालमा गएर कुरो बिगारेर आउनु भएको छ। तुरन्त सप्तऋषिहरूलाई स्मरण गर्नुभयो। सप्तऋषिहरू आउनुहुन्छ अनि सप्तऋषिलाई भन्नुभयो, हेर्नुहोस् ऋषिवरहरू, मैले मेरा ससुरालीमा कुरो बिगारेको छु, हैन, ससुरालीमा गएर कुरो बिगारेको छु मैले, अब हजुरहरूले गएर बनाइदिनु पर्यो, सुधार दिनु पर्यो भनेर सप्तऋषिलाई अरुन्धतीका साथमा पठाउनु भयो। सप्तऋषिहरू अरुन्धतीका साथमा वशिष्ठ पत्नी अरुन्धती पनि आउनु भएको छ। सबै ऋषिहरू आउनुभयो। आइसकेपछि उहाँहरूलाई देखेर यतापट्टि हिमालय पर्वतले उच्च आसनमा राख्नुभयो, आतिथ्यता ग्रहण गराइसकेपछि अब सोध्नुहुन्छ, हजुरहरू आउनुको प्रयोजन के हो? आहा, हामीले त सुन्यौँ हजुरले भगवान शिवलाई छोरी दिने भन्ने विचार गर्नु भएको छ भन्ने सुन्ने बित्तिकै हामी त दर्शन गर्न आएका, तपाईँहरू त दर्शनीयतम हुनुभयो, किनभनेदेखि भगवान शिवलाई छोरी दिन पाउनु भनेको यो अत्यन्तै राम्रो हो, हजुरहरू अत्यन्तै उत्तम हुनुहुन्छ। यसैले हजुरहरूले भगवान शिवलाई छोरी दिने जुन विचार गर्नुभयो यसले प्रसन्न भएर हामी दर्शन गर्न आएका। शिव को हुनुहुन्छ त भन्दाखेरि संसारको सृष्टि स्थिति लय गराउनुहुने, एकै रूप भएका तीन रूपमा प्रकट हुनुहुने, एक भएर तीन रूपमा आउनुहुने त्यस्ता शिव हुनुहुन्छ। ती शिव हजुरका घरका ज्वाइँ हुँदै हुनुहुन्छ, हजुरहरू धन्य हुनुहुन्छ भनेर यस्ता प्रकारले भन्दा अब मेनका पनि भन्नुहुन्छ, ओहो तपाईँहरू भन्नुहुन्छ नि शिवलाई हामी छोरी नदिने निर्णय गरिसक्यौँ भन्नुहुन्छ मेनका। अरुन्धती माताले गएर मेनकालाई सम्झाउनु भयो, हेर्नुहोस्, वितानानि विचित्राणि चैलवत्तोत्तरैः सह जलाशयान्यनेकानि दीर्घिका विधिना स्मृता। अत्यन्त सुन्दर त्यो हिमालय पर्वतलाई देखेर अब त्यहाँ सप्तऋषिहरूले सम्झाउँदै हुनुहुन्छ, हे अरुन्धती गएर मेनकालाई भन्नुहुन्छ, हे मेनका, उत्तिष्ठ मेनके साध्वी त्वद्गृहे करुणान्धति, उत्तिष्ठ मेनके साध्वी त्वद्गृहे हमरुन्धति, आगता मुनयश्चापि सप्तायात कृपालवः। हे मुनि, हे मेनका, तिमी त्यो कोप भवनबाट उठ, तिम्रा घरमा सप्त ऋषिहरू आउनु भएको छ, तिम्रा घरमा ऋषि महर्षिहरू आउनु भएको छ। आज म अरुन्धती पनि तिम्रा घरमा आएकी छु, किन भन्दाखेरि तिमी छोरी दिँदैछौ अरे भन्ने सुनेर यसैले उठ, रिस नगर भनेर भन्नुहुन्छ। मेनका भन्छन्, हेर्नुहोस्, म आज तपाईँहरू हाम्रा घरमा आउनुभयो, कति ठुलो कुरो हो, कति पुण्यको कुरो हो, तर म भाग्यले ठगिएकी, शिवले ठगिएकी, शिवले छोरी लान्छु भनेर हामीलाई ठगे, अथवा ती शिव यस्ता रहेछन्, यिनले चाहिँ हामीलाई छोरी दिने भनेर हामीले विचार गर्यौँ, त्यो विचार नै हाम्रो लागि घातक भयो, यसैले के गरौँ भनेर यस्ता प्रकारले सोध्नुहुन्छ। ऋषिहरूले भन्नुहुन्छ, हे शैलेश, हे हिमालय पर्वत सुन्नुहोस्, श्रूयतां वाक्यमस्माकं शुभ कारणम, हाम्रो वाक्यलाई सुन्नुहोस्, शुभ कारणलाई वाक्य सुन्नुहोस्। शिवाय पार्वतीं देहिं संहर्तुं ससुरो भव। अब तपाईले शिवलाई पार्वती दिनुहोस् र तपाई ससुरो भव, ससुरो हुनुहोस्, भगवान शिवको ससुरो हुनुहोस्, तपाईले पार्वती दिनुहोस्। यसैले दुहितुस्ते तपस्तप्तं प्रतिज्ञानं चकारस हेतुद्वयेन योगीन्द्रो विवाहं च करिष्यति। तपाईकी छोरीले अत्यन्त ठुलो तपस्या गरेकी छन्, यसैले हजुरले तिनै शिवलाई छोरी दिनुहोस्। शिवलाई छोरी दिनाले तपाईको पनि कल्याण हुन्छ। शिवलाई प्राप्त गर्न भनेर तपस्या गरेकी छन् तपाईकी छोरीले, तपाईकी छोरीले प्राप्त गरिसकेकी छन् भगवान शिवलाई। अब भने के गर्न मात्रै बाँकी छ त भन्दा औपचारिकता पुरा गर्न मात्रै बाँकी छ। यसैले हजुरहरूले छोरी प्रदान गर्नुहोस्।
वशिष्ठ ऋषि भन्नुहुन्छ, हेर्नुहोस्, श्रुति मात्रा साधुत्यल सर्वकाल सुखावहं सत्यसारं हितकरं वचनं श्रेष्ठमीप्सितम्। हेर्नु, धर्मशील बन्धु बान्धवहरूले पनि के गर्नु पर्दछ त भन्दा आफ्नो वचनलाई स्मरण गर्नु पर्दछ। भ्रुवङ्ग लीलया सृष्टिं स्रष्टुं हर्तुं क्षमो हि स। भगवान शिव कस्तो हुनुहुन्छ त भन्दा भ्रुवङ्गबाट एउटा आँखी भुइँ टेढो गर्नाले सारा विश्व ब्रह्माण्डको सृष्टि स्थिति र प्रलय गर्न सक्ने समर्थवान भगवान शिव हुनुहुन्छ। त्यस्ता भगवान शिवलाई आज तपाईले छोरी दिनुहोस्। उहाँ चाहिँ कस्तो हुनुहुन्छ त भन्दा सृष्टि गर्नको लागि एक रूप भएका तीन रूपमा आउनुहुने त्यस्ता शिव हुनुहुन्छ। मुखोद्भवा स्वयं वाणी वागधिष्ठात्री देवता वक्षस्थलोद्भवा लक्ष्मी सर्व सम्पत् स्वरूपिणी। भगवानको मुखमा स्वयं वाणीकी अधिष्ठात्री देवता मानिने माता सरस्वतीको वास छ। भगवानका साथमा सारा देवी देवताहरूको वास छ। वक्षस्थलमा माता लक्ष्मी विराजमान हुनुहुन्छ। यसैले सम्पत्तिकी अधिष्ठात्री देवता जसलाई भनिन्छ त्यस्ती माता लक्ष्मीले सरस्वती र महाकालीले सेवा गरिएका भगवान शिव हुनुहुन्छ। सारा देवताहरूले सेवा गरिने त्यस्ता भगवान शिवलाई हजुरले छोरी प्रदान गर्नुहोस्। अतस्तं स्वेच्छया कन्यां देहि भद्रां हराय च अथवा शास्वरो स्वयं कान्त स्थाने दास्यत्य दास्यसि। तपाईले आफ्नो इच्छाद्वारा आफ्नी छोरी भगवान शिवलाई दिनुहोस्, होइन भने छोरीलाई दिन मन छैन भने छोरीलाई आफै जाऊ भनेर पठाए पनि हुन्छ, तर तपाई ससुरो चाहिँ बन्नै पर्छ। यस्तो मौका फर्की फर्की आउँदैन। मुखोद्भवा स्वयं वाणी, भगवानका मुखमा सरस्वतीको वास रहेको छ, त्यस्ता भगवान हुनुहुन्छ। अतस्तं हे हिमालय, हजुरले छोरी प्रदान गर्नुहोस्। शिवाम शिवाय शैलेन्द्र स्वच्छया चेन्न दास्यसे। यदि तपाईले माता पार्वतीलाई इच्छाद्वारा छोरी दिनु भएन, पार्वती दिनु भएन शिवलाई भनेदेखि भविता तद्विवाहोत्र भविष्यत्तव्य बलेन हि। यदि तपाईले छोरी दिनु भएन भने पनि, इच्छापूर्वक छोरीको बिहे गर्नु भएन भने पनि तपाईको छोरीको बिहे शिवसँगै हुन्छ, चाहे त्यो बलपूर्वक होस् अथवा जसरी भए पनि शिवसँगै बिहे चाहिँ हुन्छ। यसैले बलपूर्वक गर्न बाध्य नबनाउनुहोस्, छोरी शिवलाई दिनुहोस्। एको महेन्द्र शैलानां पक्षाश्चिच्छेद लीलया पार्वती लीलया मेरो शृङ्गभङ्गं चकार च। पर्वतहरूको पखेटा जसरी इन्द्रले काटिदिएका थिए, त्यसै गरी पार्वती माताले पनि प्रतिज्ञा गर्नुभएको छ। इन्द्रको प्रतिज्ञा जसरी पूर्ण भयो त्यसै गरी माता पार्वतीको प्रतिज्ञा भएरै छोड्छ। अब छोरी जसरी पनि शिवसँगै जान्छिन्, हेर यसैले छोरी देऊ भनेर सप्तऋषिहरूले हिमालय पर्वतसँग भन्दै हुनुहुन्छ, छोरी देऊ भनेर माग्दै हुनुहुन्छ सप्तऋषिहरू। जय शम्भो। हेर्नु है, अब यस्ता प्रकारले सप्तऋषिहरू छोरी माग्न भनेर आउनुभयो। हिमालय पर्वतले भन्छन्, ऋषि हो तपाईँहरू माग्न त आउनुभयो, तर तपाईँलाई म के भनौँ, ती यदि दिँदैनौ भने, सुन्नु है के भन्दै हुनुहुन्छ, यदि दिँदैनौ भने बलपूर्वक भए पनि हरण गरिन्छ। एकजना अरण्य नाम गरेका, अनरण्य नाम गरेका राजालाई जसरी उनकी राजाकी छोरी पिप्पलाद नाम गरेका ऋषिले हरण गर्नुभयो अथवा विवाह गर्नुभयो, त्यसै गरी तिमीले डरले भए पनि दिनुपर्छ, करले भए पनि दिनुपर्छ भनेर भनिसकेपछि हिमालय पर्वत भन्नुहुन्छ, कस्य वंशोद्भवो ब्रह्मन् अनरण्यो नृपश्च सुतां दत्त्वा स च कथं ररक्षाखिल सम्पदा। होइन, हजुरले अनरण्य नाम गरेका राजाका कुरा गर्नुभयो, यी कुन वंशका राजा हुन् अनि उनले कसरी आफ्नी छोरी पिप्पलाद नाम गरेका ऋषिलाई दिए, यो प्रसङ्ग मलाई सुनाइदिनुहोस् भनिसकेपछि एकजना अरण्य नाम गरेका राजाको कथा छ। ती अनरण्य नाम के थियो राजाको नाम? अनरण्य। ती अनरण्य नाम गरेका राजाको एउटा सुन्दर कथा छ। एकजना मेरो हजुर यो कथा भनेको 34औं अध्यायमा आउँछ। यो रुद्र संहिताको पार्वती खण्डको 34औं अध्यायमा यो कथा रहेको छ। एकजना अनरण्य नाम गरेका राजा थिए। ती अनरण्य नाम गरेका राजा के गरे त भन्नुहुन्छ भनेदेखि आफ्नो राज्यमा सुखपूर्वक बसिरहेका थिए। अनरण्यो नृपश्रेष्ठ सप्तद्वीप महीपति शम्भुभक्तो विशेषेण मङ्गलारण्य जो बलि। अब यी अनरण्य नाम गरेका राजा जो थिए यिनी भगवान शम्भुका अत्यन्तै परम भक्त थिए, सातै द्वीपका मालिक थिए, राज्य गरेर राजधानीमा बसिरहेका थिए। अब उनका 100 भाइ छोराहरू उत्पन्न भए। 100 भाइ छोरा र एउटी छोरी पद्मा नाम गरेकी छोरी प्रकट भइन्, अथवा पद्मा नाम गरेकी छोरी थिइन्। कान्छी छोरीको नाम थियो पद्मा। 100 भाइ छोराहरू पनि अत्यन्तै भनेको मान्ने, हितैषी अनि सुहृद भएका 100 भाइ छोराहरू थिए। यी 100 भाइ छोरा घरमा राज्यमा बसेका छन्। राज्य गरेर राजा पनि अत्यन्तै कुशलपूर्वक राज्य गरेर बस्नु भएको छ। समय बित्दै बित्दै गयो। पद्मा नाम गरेकी छोरीको विवाह गर्ने बेला भयो। एक दिनको कुरो हो। अब यिनी यौवन अवस्था के भइन्। एक दिन के भयो भन्नुहुन्छ भने मेरी आमा, एक दिन त्यही देशमा एकजना ऋषि थिए, पिप्पलाद नाम गरेका ऋषि। हेर्नु, ती पिप्पलाद नाम गरेका ऋषि कस्ता भन्नुहुन्छ भनेदेखि विवाह गर्दिन भनेर बसेका, वृद्ध भइसकेका, होइन, यता के भन्छ यो चिउँडो र नाकले मित्लाउने भएका, राम भन्दा नि आम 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 हुन्थ्यो अरे, यो चिउँडो र नाक एकै ठाउँ पुगेका, त्यस्ता मित्लाउने भएका, त्यस्ता ऋषि भएका थिए। अब यी ऋषि बिहे गर्दिन भनेर बसेका। एक दिन त मेरी आमा के भएछ भन्नुहुन्छ भने उनका आश्रमका छेउमा गन्धर्वहरू आएछन् अरे। अनि गन्धर्वीहरू नाच्न थालेछन्। गन्धर्वहरू पनि आफ्नी पत्नीलाई ए बुढी यता आउन भन्छन्, ए प्रिय उता जाउन भनेर खेलेको श्रीमतीसँग क्रीडा गरेको देखेछन् क्या त, होइन, श्रीमतीसँग आहा देखे ती पिप्पलाद ऋषिले। यो देखेपछि ओहो, बिहे गर्दा त कतिको आनन्द हुँदो रहेछ, यसरी आफ्नी श्रीमतीसँग सँगै बस्न पाइँदो रहेछ, हाँस्न खेल्न पाइँदो रहेछ भन्ने लागेछ पिप्पलाद ऋषिलाई। अनि विचार गरे, लौ म त बिहे गर्छु भनेर। अब छोरी कसले दिने मेरी आमा, त्यस्ता बुढा भएका ऋषिलाई छोरी दिने मान्छे भएनन्, कसले दिने, अब कहाँबाट पाउँ भनेर चिन्तित भएका ती ऋषि यसो विचार गर्दै गाउँमा निक्लिए। अनि भने, होइन, यो गाउँमा कसकी छोरी छन्, राम्री छोरी चाहियो। बिहे गर्ने पनि त्यसै हो र हजुर, राम्री चाहियो, राम्री चाहियो भनेर भने। अब त्यसो भए हजुर राम्री त हाम्रै देशका राजा अनरण्यकी छोरी छिन् पद्मा, राम्री नै चाहिएको भने ती कस्ती छिन् त भन्दा सर्वाङ्ग सुन्दर भएकी, अत्यन्तै राम्री, देवताहरूलाई पनि मोहित बनाउन सक्ने, कामदेव स्वयं मोहित हुने त्यस्ती राम्री कन्या छिन्, उनीलाई मागी बक्सियोस् ऋषिवर भनेर भनिदिए। अब गए ती राजा भए ठाउँमा ती ऋषि। अब राजा भए ठाउँमा गएर दृष्ट्वा तं मुनिशार्दूल सकाम सम्बभूवसः तपः स्वदत्त चित्तश्च। अब ती तपस्यामा लागेका ऋषि कामनाले लिप्त भएर अब ती राजाका दरबारमा पुगे। राजाका दरबारमा पुगिसकेपछि अब उनले यसो ती राजाकी राजकुमारीलाई हेरेका मात्रै थिए, लक्ष्मीलाई पनि बिर्सिने स्वरूप रहेछ। हेर्नु है, ती राजकुमारी कस्ती त भन्नुहुन्छ भने अत्यन्तै सुन्दरी सुन्दरी सुकुलोद्भवा। हेर्नु, सुन्दरताको वर्णन के गरौँ, साक्षात् माता लक्ष्मीको दोस्रो रूप जस्तो देखिने त्यस्तै सुन्दरी ती पद्मालाई देखेर ती ऋषिको मन पनि मोहित भयो। मोहित नहुने कुरो पनि के थियो र हजुर? सारा देवता त मोहित हुन्छ भने ऋषि त आफै त्यसै मोहित भइगए। ऋषि मोहित भए अनि त्यहाँबाट राजालाई गए, राजाको साउमा गएर अब ऋषि उभिए। राजाले पनि उच्च आसनमा ऋषि आइसकेपछि गुरु आएपछि त स्वागत सत्कार गर्नु पर्यो। स्वागत सत्कार गरिएका ती ऋषिलाई राम्रोसँग सबै खानपिन दिएर उच्च आसनमा बसालेर अब राजाले सोध्नुभयो, हे गुरुवर, हजुर के कति कामले मेरा दरबारमा पाल्नुभयो, आज्ञा होस् भनिसकेपछि तुरुन्त ऋषिले भने, हेर राजन, तिम्री छोरी रहेछन्, म पनि बिहे गर्ने उमेरको भएको छु भनेर भनिदिन्छन्। मेरी आमा बिहे गर्ने उमेरको भए भन्छन् बिचरा बुढा। अब हेर्दै त्यस्ता डर लाग्दा होइन, बिहे गर्ने उमेरको भए भन्छन्। अब बिहे गर्ने उमेरको भए भन्दा ऋषि त अब राजा त छक्क परे, के भन्ने के भन्ने, अब होइन भन्नु नि भयो, हजुर हजुर भनिरह, म पनि बिहे गर्ने उमेरको भएँ, यसैले हे ऋषिवर, कामा सर्वं गृहीत्वा च ययाचे कन्यकां मुनिं मौनिं बभूव नृपति किञ्चित् निर्वक्तुमक्षमः। अब तुरुन्त मागिहाले, हे राजा, तिम्री छोरी रहेछ नि, छोरी मलाई देऊ भनेर अब पिप्पलाद ऋषिले मागिसकेपछि बिचरा राजा त के भन्ने, अक्क नबक्क भए, बोल्नै सकेनन्, मौन भए। दिन्छु भन्न त सक्दै सक्दैनन्, छोरीलाई नर्कमा पठाए समान हुन्छ, हुँदैन र हजुर। अब दिन्छु भनौँ भने छोरीलाई नर्क पठाए बराबर भयो, दिन्न भनौँ भने त ऋषि रिसा हुन्छन्, क्रोधी हुन्छन्, अब तुरुन्तै श्राप दिए भने सबै नष्ट हुन्छ। यसैले के गर्ने गर्ने, मुनेर्याचे कन्यां स तां देहि नृपेश्वर अन्यथा भस्मसा सर्वं करिष्यामि क्षणेन च। ए ऋषि, ए राजा, तिमी किन चुप लागेका छौ, किन मौन भएका छौ? दिन्छौ भने दिन्छु भन, दिँदैनौ भने तिम्रो सारा यो राज्य नै भस्म गराइदिन्छु भने। दिन्छौ भने देऊ, होइन भने राज्य भस्म गराइदिउँला भनिसकेपछि बिचरा के गर्ने? अब त्यहाँबाट के गरौँ, राज्य नै ध्वंस हुन्छ, नष्ट हुन्छ भने छोरी दिउँ कि नदिउँ? दिउँ भने पनि छोरीको भविष्य बिग्रियो, नदिउँ भने पनि राज्य गयो, छोरीको मायाले राज्य अब नष्ट गराउन मिल्दैन। यसैले के गरौँ भनेर अब त्यहाँका गुरु पुरोहितहरूलाई राजाले बोलाएर सोध्दछन्, हे गुरु पुरोहितहरू हो, आज मलाई धर्म सङ्कट परेको छ, म के गरौँ? गुरु पुरोहितहरूले भन्नुहुन्छ, हे राजन, शृणु राजन महाप्राज्ञ वचनौत्सधितावहं मासु च सपरिवार शास्त्री कुरु मतिं सतीं। हे राजन, तपाईले आफ्नी कन्याको माया ममता त्यागिदिनुहोस्, शास्त्रले बनाएको, शास्त्रले भनिएको उत्तम उपायलाई बताउनुहोस्। सुतां दत्त्वा च मुने रक्ष स्वां सर्वसम्पदम्। छोरीलाई दिएर भए पनि आफ्नो सम्पत्तिको रक्षा गर्नुहोस् भनेर ऋषि त्यहाँका गुरु पुरोहितहरूले, कुलपुरोहितले भनिसकेपछि अब राजाले पनि लौ ठिकै छ, यसको भाग्य यस्तै रहेछ भनेर ती पिप्पलाद ऋषिलाई त्यो पद्मा नाम गरेकी छोरीको विवाह गराएर पठाइदिए। बोल भक्तवत्सल भगवानको। अब यस्ता प्रकारले विवाह गरेर पठाए। अब समय बित्दै थियो, नारदजी अगाडि सोध्दै हुनुहुन्छ, अब विवाह गरिसकेपछि ती कन्याले के गरिन् यो पनि मलाई सुनाइदिनुहोस्। अब विवाह गरेर ऋषिले जंगलमा लिएर गए, जंगलमा लिएर ऋषिले गए। अब जंगलमा बसेका छन् ती कन्या राजकुमारी पनि ऋषिका आश्रममा बसेकी छन्। अत्यन्तै सुन्दर ढङ्गले उनीहरूको गृहस्थ धर्म चल्दै गयो। एक दिनको कुरो हो मेरो हजुर, वशिष्ठ ऋषि सुनाउँदै हुनुहुन्छ है, यता कसलाई हिमालय पर्वतलाई यो प्रसङ्ग भन्दै हुनुहुन्छ, हे हिमालय, यदि तिमीले छोरी दिएनौ भने तिम्रो सारा सम्पत्ति त के तिमीलाई पनि भगवान शिवको क्रोधले, रुद्रको क्रोधले नष्ट गराउनेछ, यसैले छोरी देऊ भनेर भन्दै हुनुहुन्छ। यता ती पिप्पलादकी छोरी पनि जंगलमा बसेकी छन्। समय बित्दै गयो। एक दिनको कुरो हो, के भयो त भन्नुहुन्छ भनेदेखि त्यहाँ धर्मराज आउनुभयो। धर्मराजले अत्यन्त राम्ररी ती कन्यालाई देखेर भन्नुभयो, ए कन्या, तिमी को हौ, मसँग विवाह गरौँ भन्नुहुन्छ। कन्या रिसाइन्, ए ऋषि, तिमी यसो भन्ने मलाई, गच्छ दूरम गच्छ दूरम पापिष्ठत्वं नराधिप मा चेत् स पश्यसि कामेन सद्यो नष्ट भविष्यति। हे पापी, त टाढा जा, तुरुन्त त्यहाँबाट भागिहाल, मलाई काम वासनाले हेर्नेवाला तँलाई नष्ट गरिदिन्छु भनेर पद्माले भनिन्। अब अगाडि धेरै कुराहरू भन्छन्, म पिप्पलादकी श्रीमती हुँ, यस्तै गरी तैँले स्त्रीलाई देखेर त यहाँ आइस, मैले कुनै परपुरुषको स्पर्श समेत गरेकी छैन, म त्यस्ती मलाई तिमीले यस्ता प्रकारले हेर्दैछौ काम वासनाले भने म तिमीलाई श्राप दिन्छु भनिसकेपछि धर्मराजले भन्नुभयो, माता मातर जानिहि माम धर्मं ज्ञातिनाम च गुरोर्गुरुं। मलाई धर्मराज भन्ने बुझ्नुहोस्, म तपाईँलाई केवल तपाईँको परीक्षा लिन मात्रै आएको थिएँ, हजुर अत्यन्त के भन्छ पतिव्रता हुनुहुँदो रहेछ भनेर यस्ता प्रकारले धर्मराजले पनि अब उनलाई आशीर्वाद दिएर गए भन्ने कथा रहेको छ। यसैले हे हिमालय, तिमीले पनि छोरी देऊ भनेर वशिष्ठ ऋषिले सम्झाउँदै हुनुहुन्छ। श्री हरे माता त्वं दश पुत्राणां गुणिनां चिरजीविनां स्वभर्तुर अधिकानां च भविष्यति न संशय। हे आमा, अब तपाईँ 10 छोराका आमा हुनुहुनेछ भनेर त्यहाँ चाहिँ धर्मराजले आशीर्वाद दिएर तिनलाई गए। यसैले तिमी पनि के गर त भन्दाखेरि छोरी देऊ भनेर सप्त ऋषिहरूले हिमालय पर्वतलाई सम्झाइसकेपछि हिमालय पर्वत भन्छन्, छोरी त म दिने हो, शिवलाई नै दिने हो, तर मेरी पत्नीले मानिरहेकी छैनन् भनिसकेपछि अब त्यहाँ मेनकाका साथमा वशिष्ठ पत्नी जानुहुन्छ अरुन्धती। अरुन्धतीले गएर मेनकालाई सम्झाउनु भएको प्रसङ्ग यो अध्यायमा थियो। मैले हजुरहरूलाई यो अध्याय सुनाएँ। अब अघिल्लो 36 अध्यायमा अन्य कथाहरू भगवान शिवका कथा आउँछन्। त्योभन्दा अगाडि एउटा भजन भन्छन् र नाचौँ सबैजना। गर्मी छ, खल खल पसिना भएको छ, अझै खल खल हुने गरेर नाचौँ। चिसो पानी पियाएर दिनु सबैजनालाई, पानी खाँदै नाच्दै गर्नुपर्छ है। जय शम्भो श्री कृष्णचन्द्र भगवानको, शिव महापुराणको, राष्ट्रदेव पशुपतिनाथ भगवानको, पाथिभरा माताको, मनकामना माताको, सिद्धकाली माताको, प्रकाशेश्वर महादेवको, वालेश्वर महादेवको, अम्बिकेश्वर महादेवको, अमृतेश्वर महादेवको, सभापोखरीकी ठकुमल्ला देवीको, साल्पा रानीको, सदानन्द गुरु महाराजको,
जय जय हो, जय हो, जय हो, जय हो, जय जय हो, जय हो, जय हो, जय हो, जय जय हो,
योगमाया हजुरको, शिवधारा धामको, शिव महापुराणको, पञ्चकन्या देवीको, पञ्चेश्वर महादेवको, षडेश्वर महादेवको, आजको आनन्दको जय जय श्री राधे श्याम।
जय हो, जय जय हो, जय हो, जय जय हो, जय हो, जय जय।
नमः पार्वती पते हर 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 महादेव शम्भो बम बम भोला। ल ओम नाचौँ है, यसो नाचौँ त उठेर सबैजना मिलिमिली। श्री
शिवजी र पार्वती साथैमा डमरू र त्रिशूल छ हातैमा, नन्दी भृङ्गी गणहरू साथमा बसेका, भजन गाउँदै भक्तजन नाच्न थालेका। शिवजी र पार्वती साथैमा डमरू र त्रिशूल छ हातैमा, नन्दी भृङ्गी गणहरू साथमा बसेका, भजन गाउँदै भक्तजन नाच्न थालेका। साँच्चै भजन गाउँदै भक्तजन नाच्न थालेका।
जय शम्भो।
बेर्छन् शिव नागको माला लाउने गर्छन् बाघम्बरको छाला, नन्दी भृङ्गी गणहरू साथमा बसेका, भजन गाउँदै भक्तजन नाच्न थालेका। बेर्छन् शिव नागको माला लाउने गर्छन् बाघम्बरको छाला, नन्दी भृङ्गी गणहरू साथमा बसेका, भजन गाउँदै भक्तजन नाच्न थालेका। साँच्चै भजन गाउँदै भक्तजन नाच्न थालेका।
शिवजीको नामैमा रमेर हर हर महादेव भनेर नन्दी भृङ्गी गणहरू साथमा बसेका, भजन गाउँदै भक्तजन नाच्न थालेका। शिवजीको नामैमा रमेर हर हर महादेव भनेर नन्दी भृङ्गी गणहरू साथमा बसेका, भजन गाउँदै भक्तजन नाच्न थालेका। साँच्चै भजन गाउँदै भक्तजन नाच्न थालेका। शिवजी र पार्वती साथीमा डमरू र त्रिशूल छ हातैमा, नन्दी भृङ्गी गणहरू साथमा बसेका, भजन गाउँदै भक्तजन नाच्न थालेका। साँच्चै भजन गाउँदै भक्तजन नाच्न थालेका। साँच्चै भजन गाउँदै भक्तजन नाच्न थालेका। हेर भजन गाउँदै भक्तजन नाच्न थालेका। हेर भजन गाउँदै भक्तजन नाच्न थालेका। श्री शङ्कर भगवानको।
श्री कृष्णचन्द्र भगवानको, लक्ष्मी नारायण भगवानको, राष्ट्रपति पशुपतिनाथ भगवानको। यस्ता प्रकारले लौ हुन्छ। अब त्यसो भए के गरौँ त, छोरी त दिनै पर्यो मेरो हजुर भनेर विचार गर्नुभयो। अब छोरी त दिनु पर्यो। अब सप्तऋषिहरूले सम्झाए अनि सप्तऋषयो महाभागः वचः शृणुत मामकम् स्मर्यतो मे गतः सर्वः शिवोश्चरितं श्रुतम्। हे सप्तऋषिहरू हो, अब सुन्नुहोस्, भगवान शिवका चरित्रहरू मैले सुने। अब मेरी पत्नी भने छोरी दिन्न भन्ने विचार गरिरहेकी छन्, के गरौँ भनेर बताइसकेपछि र पनि अब ल हुन्छ, मसँग केही पनि सन्देह छैन, विश्वका गुरु हुनुहुन्छ भगवान शिव, मलाई थाहा छ भनिसकेपछि ऋषिहरू भन्नुहुन्छ, शङ्करो भिक्षुकस्तेतः स्वयं दाता भवान गिरे भैक्षञ्च पार्वती देवी किमतः परमोत्तमम्। भगवान शङ्कर के हुनुहुन्छ त भन्दाखेरि अब भिक्षुक हुनुहुन्छ, तपाईलाई कन्यादान दिनको लागि, कन्यादान लिनको लागि स्वयं उहाँ कृपा गरेर आउनुहुन्छ भनेर ऋषिहरूले भन्नुहुन्छ। हे देव, हे महादेव, त्यस्ता महादेव आउनुहुनेछ, तिमी तयार भएर बस भनिसकेपछि लौ हुन्छ, म छोरी दिन्छु, गएर सन्देश पठाइदिनुहोस् भगवान शङ्करलाई कि छोरी प्रदान होस् भनेर। भगवान शङ्करलाई सन्देश दिनुहोला कि छोरी लिन आउनुहोस्, कन्या लिन आउनुहोस् भनेर यस्ता प्रकारले ती हिमालय पर्वतले भनेपछि हिमालय पर्वतबाट विदा भएर सारा ती सप्तऋषिहरू भगवान शङ्कर समीपमा जानुभयो। कैलाश पर्वतमा गएर भगवान शङ्करका साथमा अब भेटघाट भयो। अनि भगवान शङ्कर पनि उच्च आसनमा बस्नुभएको थियो, अत्यन्तै सुन्दर दिव्य ढङ्गले बस्नुभएका त्यस्ता भगवान शङ्करका सामनेमा यी ऋषिहरू जानुभयो। अनि भगवान शङ्करलाई भन्नुहुन्छ, देव देव महादेव परेश महाप्रभो शृणुस्त्वद्वचनं प्रीत्या यत्कृतं सेवकैस्तव। हे देवादिदेव, हे महादेव, हजुरले वचन सुन्नुहोस्। के वचन त भन्दाखेरि दक्ष ती हिमालय पर्वतले आफ्नी पुत्री पार्वती दिने निश्चय गरेका छन्। अब भने कुरो नबिगारौँ, अब अगाडि बढाउँ भनेपछि लौ हुन्छ भनेर भगवान शङ्करले पनि उहाँहरूलाई खुसी साथ बिदा गर्नुभयो। हजुरहरूले आज मेरो काम सिद्ध गराउनु भएको छ, हजुरहरूलाई धन्यवाद भनेर सप्तऋषिलाई बिदा गर्नुभयो। सप्तऋषिहरू पनि भगवान शिवको परिक्रमा गरेर अनि त्यहाँबाट अगाडि बढ्नुहुन्छ। अब यता महेश्वर भगवानले के गर्नुभयो त भन्नुहुन्छ भने अब महेश्वर भगवान मुसुक्क हाँसेर भन्नुहुन्छ, हे सप्तऋषिहरू हो, तपाईहरूले विवाह होई महाभागा न दृष्टो न श्रूयते मया यथा पुरा भवद्भिदं प्रोच्यो विशेषतः। मैले देखिएको, अहिलेसम्म नदेखिएको र नसुनिएको त्यस्तो बिहे गर्नुपर्छ है। अब बिहे कस्तो गर्ने त भन्दा आजसम्म कसैले नदेखेको र नसुनेको एकदम ऐतिहासिक बिहे गर्नुपर्छ मेरो बिहे भन्नुहुन्छ कि भगवान शिव। मेरो बिहे हो यो ऐतिहासिक हुनुपर्छ, कसैले नदेखेको र नसुनेको त्यस्तो हुनुपर्छ मेरो बिहे भनिसकेपछि ऋषिहरू भन्नुहुन्छ, विष्णु मायु आहूय वै शीघ्रं सममाजं विशेषतः ब्रह्माणं ससुतं प्रीत्या तथा वेदं शतक्रतो। अब विष्णुलाई बोलाएर अनि ब्रह्मा र उहाँका पुत्रहरूलाई पनि बोलाउँ अनि सबैलाई बोलाएर अनि उनीहरूसँग सल्लाह गर्नुपर्छ भनेर सप्तऋषिले आज्ञा गरिसकेपछि सप्तऋषिहरू हिँडिसकेपछि यता भगवान शङ्करले ब्रह्मा र विष्णुलाई बोलाउनु भयो। जय शम्भो। यस्तो 36 अध्यायमा यी कथा छन् भने अब 37औं अध्यायमा गएर विवाहको तयारी हुन्छ, धुमधाम तयारी हुन्छ। यता निम्तो पनि पठाइन्छ अनि त्यहाँबाट पत्रे जाने भन्छ नि हजुर, कुरो छिन्ने त सबै भएको छ, बेहुलो नगई कुरो छिनिसकेको छ। अब पत्रे लिएर जाने हो कि पत्र लग्न पत्रिका साटासाटको कार्य हुन्छ। त्यो कथा यो 37औं अध्यायमा हुन्छ। 37औं अध्याय पुरै अध्यायमा कसरी कसरी लग्न पत्रिका बनाइयो, कसरी पत्र कतिजनाले लिएर गए अनि पत्र कसरी ल्याइयो भन्ने कुराहरू त्यहाँ लेखिएको छ। 37 अध्यायमा प्रवेश गरौँ। नारदजी भन्नुहुन्छ, मलाई बताउनुहोस् कि सप्तर्षिहरू गएपछि हिमालयले के गरे, यो कुरो पनि मलाई सुनाउनुहोस्। हिमालय पर्वतले के गरे त, ससुराली पक्षमा के हुँदैछ यो प्रसङ्ग सुनौ भनेपछि ब्रह्माजीले भन्नुहुन्छ, अब जस्ता प्रकारले ती सप्तऋषिहरू गइसकेपछि हिमालयले सम्मानिता विशेषेण प्रभुणा च यथोचितः सर्वे ते प्रीति मनसः आजगो शैल सन्निधिम्। अब हिमालय पर्वतका घरबाट प्रसन्न भएर सप्तऋषिहरू जानुभयो। ततो निमन्त्रणं चक्रे सबन्धूनां प्रमोदित नाना देशस्थितानां च निखिलानां सुखास्पदम्। हिमालय पर्वतले आफ्ना आफन्तहरूलाई निमन्त्रणा गरे, हैन, आफ्ना टाढा टाढा भएका आफन्तहरूलाई निमन्त्रणा गरेर सारा आफन्तलाई निमन्त्रणा गरेर बोलाएका छन्। लौ मैले छोरीको बिहे गर्ने भएँ, केही सल्लाह गर्नु पर्यो, घरमा गेट बनाउनेदेखि लिएर अनेक कुरा हुन्छ नि त घरको तयारी गर्ने, अब पाल टाङ्नु पर्ने हो कि के के गर्नुपर्ने हो, अब यहाँ तयारी गर्न आउनु पर्यो, लौ आफन्तहरू हो हजुरहरू सबै आउनु पर्यो भनेर हिमालय पर्वतले निम्तो गर्नुभयो भएन, हैन। अब हिमालय पर्वतले सबैलाई निम्तो गर्नुभयो। सारा गाउँवासीहरू, देशवासीहरू, उहाँका आफन्तजनहरू सबैजना आउनुभयो। सारा व्यक्तिहरू आइसकेपछि हिमालयोपि हृष्टात्मा कृत्वाचारम सुमङ्गलम, हिमालयले पनि खुसी प्रकट भएर सबै आएका ती आफन्तहरूलाई अत्यन्त खुसीका साथमा आदर गरेर उच्च आसनमा राखेका छन्। मङ्गल वाद्यहरू भएका छन्, गाना बजाउना भएका छन्, खाद्यान्नका सुव्यवस्था गरिएको छ, सबैजना मिठो मिठो खाएका छन्। नाच छोरीको बिहेमा कति खुसी हैन, नाचेका छन् सबै नाच्छन्, ए मिठो मिठो खानेले खाएका छन्, नाच्ने नाचेका छन्। बिहे आउन अझै हप्ता दिन बाँकी छ नि, आजै होइन बिहे, हप्ता दिन पछाडि बिहे छ, आजैदेखि नाच्ने गाउने सुरु भएको छ। गाउँका मान्छे कसार बटार्ने अघिल्लो दिन के हुन्थ्यो र, हप्ता दिन अगाडिदेखि बटार्न थालेका छन्। ल जा। अब यस्ता प्रकारले माता पार्वतीको अत्यन्तै दिव्य विवाह उत्सवको तयारी हुन लाग्यो। त्रिकुट चित्रकूटोपि वेङ्कटगिरि श्रीगिरिस्तथा गोकामुखो नारदश्च हिमगेहमुपागतम्। अब को को आए त त्यहाँ भन्नुहुन्छ भने आफ्ना स्त्रीहरूलाई लिएर नील पर्वत पनि आफ्नी स्त्री पुत्रहरूलाई लिएर आए। यस्तै गरी हिमालयका घरमा चित्रकूट आए, यस्तै त्रिकुट आयो, वेङ्कट पर्वत आए, श्रीगिरी पर्वत आए, गोकामुख आए। यस्तै गरी पर्वतहरू सबै पर्वत श्रेष्ठहरू त्यहाँ आए। महाशैल कालञ्जर आफ्ना अनेक गणहरूलाई साथमा लिएर आए। यसै गरी अन्य द्वीपहरू पनि भारतवर्ष आए, अन्य वर्षहरू आए। अनि हिमालयले जुन जुन पर्वतहरूलाई आमन्त्रित गरेका थिए, ती पर्वतहरू सारा पर्वतहरू त्यहाँ हिमालयका घरमा आए। त्यो विवाह जानेर सबै नदीहरू आए, सारा समुद्रहरू आए, सारा नदीहरू हिमालय पर्वतका घरमा आए भन्ने प्रसङ्ग यो अध्यायमा छ। हिमालय पर्वतले पनि त्यहाँबाट के गर्छन् त भन्दा उत्तम उत्तम सामग्रीहरू तयार पारेर नदीहरूका साथमा सारा त्यहाँ भएका ती पर्वतहरूका साथमा उत्तम उत्तम सामग्रीहरू तयार पारिरहेका छन्। के के छन् त्यहाँ आएका जन्तीहरूलाई खुवाउने सामग्री के छ, यस्तै गरी आएका घर गाउँले टीका लाउनेहरूलाई, गोडा धुन आउनेहरूलाई खुवाउने सामग्री के हो, ती अलग अलग सामग्री तयार गरिरहेका छन्। सारा पर्वतहरू मिलेर, सारा त्यहाँका नगरवासी र पुरवासीहरू मिलेर सामग्री तयार गर्दैछन्। मिष्टान्नहरू, मिठा मिठा भोग्य पदार्थहरू तयार गरे भन्ने कथा यो 37औं अध्यायमा रहन्छ। 38 अध्यायमा गएर ब्रह्माजी फेरि भन्नुहुन्छ, त्यस पछाडि हिमालय पर्वतले प्रसन्न भएर त्यो छोरीको विवाह उत्सव सम्पन्न गर्ने तयारी गरे। विचार गरेर उनले मंगल द्रव्यहरू सुसज्जित गराएका छन्। अब बेहुलीको घर कस्तो बनाउनु पर्यो त्यो पनि आउँछ प्रसङ्ग। बेहुलीका घरलाई अत्यन्त सुन्दर ढङ्गले सजाइएको छ। प्राङ्गणं रचयामास रम्भास्तं भससमन्वितं पट्टसूत्रै सन्निबद्धं रसाल पल्लवाद्वितम्। आँगनमा केराका थम्बाहरू लगाइयो, रेशमीका धागाहरू बाँधियो, धागामा पातहरू बाँधियो, तोरणहरू टाँगियो, अत्यन्तै सुन्दर बनाइएको छ। सवितम मङ्गलम द्रव्ये चतुर्दिक्षु स्थितै शुभैः, चारै दिशामा कल्याणकारी द्रव्यहरू लगाइएको छ। पाकेका घरीका घरी केराका बोटै शुद्ध ल्याएर राखिएको छ, वरिपरि गाडिएको छ। यस्तै गरी तपाईँको त्यो क्षेत्रमा अब कत्रो त भन्नुहुन्छ भनेदेखि त्यो यज्ञ त्यो विवाह मण्डप कत्रो बनाइयो, घरको आँगन हुन्छ नि, कत्रो बनाइयो त घरको आँगन भन्दा अब अयुतेन सुरर्षे सद्यो जनानां च विस्तृतम् अनेक लक्षयो लक्षणोपेतम् नानाश्चर्य समन्वितम्। त्यो यज्ञ मण्डप चाहिँ 10,000 योजन लामो यज्ञ मण्डप तयार गरियो। कत्रो हो कत्रो हेर्नु जन्ती, अब शिवको बिहेमा आउने जन्ती कति आउँछन्? करोडौँ त गण आउँछन्, करोडौँ करोडौँ अरबौँ अरब जन्ती आउँछन्। यो अहिले एकछिनमा कथामा आइहाल्छ कतिजना जन्ती आए भनेर। अब ती जन्तीहरूलाई बस्ने सुव्यवस्था गर्दै हुनुहुन्छ हिमालय पर्वत। अब 10,000 योजन लामो चौर निर्माण गरेर त्यो चौरलाई अब जन्ती बस्ने स्थान भनेर निर्माण गरियो। जय शम्भो। यस्तै गरी यसै प्रकार अब त्यहाँ विभिन्न प्रकारका दृश्यहरू बनाइयो। अब विश्वकर्मा स्वयं उपस्थित हुनुभयो। विश्वकर्मा स्वयं उपस्थित भएर त्यो यज्ञ मण्डप सजाउँदै हुनुहुन्छ। कस्तो सजाउनु भयो त विश्वकर्माले यज्ञ मण्डप भन्नुहुन्छ भनेदेखि त्यहाँ चाहिँ जति पनि देवताहरू आउँछन् सबैका स्वरूप बनाइयो। चित्रहरू हुन्छ नि, चित्र टाँसिन्छ नि भित्तामा, त्यस्तै मूर्ति मूर्ति नै बनाएर राखेका छन्, बोल्छन् कि जस्ता मूर्ति बनाएर राखेका छन्। अनि यति मात्रै होइन, अलङ्कृत गरेका हात्तीहरू बनाएर राखिएको छ। साँच्चै हिँड्छन् कि साँच्चै हिँड्छन् कि जस्ता हात्ती बनाएर हात्तीहरू राखिएको छ। अब त्यहाँ विभिन्न प्रकारका बाघ भालुका चित्रहरू कुदिएको छ, अत्यन्तै सुन्दर बनाइएको छ। रथहरू लगाइएको छ, महाद्वारहरू ठुला ठुला ढोका बनाइयो। अब साना ढोकाले त हुन्न, ठुला ठुला ढोकाहरू बनाइयो। गेट पनि अत्यन्तै सुन्दर। अब गेट कस्तो बनाइयो त भन्नुहुन्छ भनेदेखि शुद्ध स्फटिक द्वारा जडित भएको गेट बन्यो। हेर्नु, राता कपडा त पनि आदि बेरेर होइन हाम्रो जस्तो, एकदम स्फटिकको चाहिँ वरिपरि सबैतिर हार मणिद्वारा चाहिँ सुशोभित भएको, सुनका लेपन गरिएर सुनका खम्बामा स्फटिक हिराहरू जडित भएको त्यो सुन्दर गेट निर्माण गरियो। त्यस्तो सुन्दर गेट निर्माण। यस्तै प्रकारले द्वारी स्थिता महालक्ष्मी कृतिमा रचिता धुना, अनि त्यो ढोकामा माता लक्ष्मीको आकृति बनाइयो, सुन्दर सुवर्णको आकृति, त्यो पनि बोल्ला बोल्ला जस्तो हेर्दै अत्यन्तै राम्रो देखिने सुवर्णको आकृति बनाइएको छ। अब माता लक्ष्मीको आकृति बनाइयो अनि रत्नहरूले घेरियो। किम बहुक्तेन देवर्षे सर्वो वै विश्वकर्मणा हिमाग प्रेरितेनाशो क्लिप्तः सुर समाजकः। अब मैले कति वर्णन गर्नु यहाँको, ब्रह्माजी भन्दै हुनुहुन्छ कति वर्णन गर्नु त्यो यज्ञ मण्डपको। अब अत्यन्तै राम्रो बनाइयो। अनि।
अनेक आश्चर्य, देवताहरू पनि आश्चर्य पर्ने त्यस्तो यज्ञ मण्डप बनाएको छ। गृहाणी लोकपालानां वीरेचे सुन्दराणि च तद्वत् सप्रीतितो नित्य अन्यद्भूतानि महान्ति च। घरहरू पनि अत्यन्त राम्रा बनाए। त्यो देशका पुरै घरहरू झकिझकाउ बनाइएको छ, फुलका मालाहरूले सुन्दर रूपमा सजाइएका छन्। यस्तो प्रकारले त्यो हिमालय पर्वत पुरै झकिझकाउ बनाएको छ भन्ने प्रसङ्ग यो 38औं अध्यायमा रहेको छ। अब 39औं अध्यायमा गएर भगवान शिवले नारदलाई निमन्त्रणा गर्न पठाउनु भयो। अब यतापट्टि त त्यस्तो भयो, निम्तो गरियो, अब बेहुलापट्टि के हुँदैछ भन्ने कुरो बताइएको छ यो 39औं अध्यायमा। जय शम्भो श्री कृष्णचन्द्र भगवानको, लक्ष्मी नारायण भगवानको। अब 39औं।